गाइस यो चाहिँ बाङ्गे बजार हो भन्छन् होइन। बजार यस्तो साह्रो व्यवस्था गरेको रहेछ, सुन्न सक्नुहुन्छ तपाईँले। के छ आन्टी खबर? ठिक छ है, बिन्दास छ है। गाइस यो चाहिँ सालबारीको तपाईँको झिल भन्ने ठाउँ हो, तपाईँले देख्न सक्नुहुन्छ। यो बजार पनि कति राम्रो व्यवस्था गरिदिएको रहेछ यो नगरपालिकाले होइन। नगरपालिकाले कस्तो मजाले व्यवस्था गरिदिएको छ, टक्क लस्करे। कतिवटा दिदी यहाँ कतिवटा पसल छ लाइन लस्करे?
23वटा छन्।
23वटा छ है। नगरपालिकाले गरेको नि यो। कति मजाले हेर्नु व्यवस्था गरिदिनु भएको छ। पहिला चाहिँ अब यतापट्टि पनि दोकान थियो होइन, अहिले चाहिँ कस्तो मजाले प्रष्ट गरेर एकदम व्यवस्था गरेर मिलाइदिएको छ। यो चाहिँ के भन्छ यो ठाउँलाई?
उता भाइलाई सोध्नु न।
के भन्छ यो ठाउँलाई सर?
यसलाई बिहिबारे।
बिहिबारे। योभन्दा अगाडि चाहिँ पहिला चाहिँ के भन्थ्यो योभन्दा अगाडि?
अर्जुनधारा नगरपालिका 9। योभन्दा अगाडि चाहिँ यसलाई बाङ्गे बजार भनेर फेमस ठाउँ हो यो होइन।
होइन, मैले पनि सुनेको थिएँ कता कता होइन, बाङ्गे बजार भनेर कथा चाहिँ सुनेको थिएँ क्या मैले। किन चाहिँ बाङ्गे बजार भन्दो रहेछ भनेको त्यसको अर्थै बुझिएन। तर पनि पहिला अब यो बिहिबार, अहिले त बिहिबार लाग्छ होइन यहाँ बजार होइन, खटिया बिहिबार लाग्छ।
हजुर।
अनि यो बाङ्गे बजारको अर्थ चाहिँ के रहेछ सर?
यो बाङ्गे बजार चाहिँ कसरी फेमस हो भन्दाखेरि अब म पनि कहिले केटाकेटीको पालामा हामीले सुन्दाखेरि चाहिँ अब यहाँनिर जाँड रक्सी पाउने अनि मान्छे खाने भएर त्यही भएर बाङ्गिने भएर चाहिँ बाङ्गे बजार फेमस भएको, त्यही भएर फेमस नाम चलेको हो यहाँको।
बाङ्गे बाङ्गिने भएर चाहिँ बाङ्गे बजार हो है। गाइस तपाईँहरू यो बाङ्गे बजार चाहिँ एकचोटि चाहिँ भिजिट गरिदिनु होला, कति रमाइलो पनि छ देख्न सक्नुहुन्छ तपाईँले। उहाँसम्म लस्करै छ होइन, यतापट्टि त्यो भएको रहेछ, छुट्टाएको रहेछ यो।